मैले एउटा स्टोरीलाई पढ्दै थिएँ जुन चाहिँ एउटा स्पेनिस एउटा कथा रहेछ एउटा बाउ छोराको। अनि यो स्टोरी पढेर मलाई धेरै नै उत्साह मिलेको छ। एउटा छोराले चाहिँ बुवाबाट मन दुखाएर चाहिँ घरबाट निस्केको हुन्छ। बुवाले चाहिँ आफ्नो छोराले गलत काम गरेको कारणले गर्दाखेरि चाहिँ कराएको हुन्छ। अनि त्यही कराएकै कारणले गर्दाखेरि त्यो छोरो चाहिँ घरबाट निस्कन्छ। धेरै उसलाई खोज्ने प्रयास हुन्छ, धेरैचोटि उसलाई खोजिन्छ अनि खोज्ने प्रयास जारी रहन्छ। अनि एक दिन चाहिँ बुवाले नभेटेपछि न्युजतिर पनि, पत्रिकामा पनि उसले चाहिँ छपाएर चाहिँ खोज्नका लागि उसको खोजी कार्य तीव्र रहन्छ। र एक दिन चाहिँ एउटा पत्रिकामा चाहिँ उसले छोराको नाम राखेर अनि छोराको फोटो राखेर चाहिँ पत्रिकामा यसरी लेखेको हुन्छ, प्रिय छोरा, मैले तिमीलाई यति कराएकोमा, तिमीले सानो गलत काम गरेको कुरामा मैले तिमीलाई चाहिँ ठुलै दण्ड दिनु खोजेको थिइनँ, तर तिमी नै सुध्रियोस् भनेर मैले तिमीलाई कराएको थिएँ। तर आज मैले पत्रिका मार्फत तिमीलाई चाहिँ मैले खोज्ने प्रयास गर्दैछु। तिमी जहाँ छौ यो पत्रिकाको ठेगानामा आएर, यो जुन पत्रिकाको हेड क्वार्टरमा आएर तिमीले मलाई भेट, म तिमीलाई क्षमा दिन्छु, तिमीलाई चाहिँ म फेरि पनि माया गर्छु, तिमीलाई मैले कुनै पनि हेला गरेको होइन। तिमी यो दिन चाहिँ, यो तारिक, यो टाइममा तिमी यो हेड क्वार्टरमा आऊ, म तिमीलाई क्षमा दिन्छु, म तिमीलाई माया गर्छु, मलाई माफ गर भनेर चाहिँ आफ्नो छोरालाई बुवाले चाहिँ पत्रिका मार्फत फेरि पनि खोज्ने प्रयास गर्छ। अनि साँच्चै नै छोराले त्यो पत्रिकालाई भेटाउँछ। त्यो पत्रिकालाई भेटेर उसको हृदय एकदमै भक्कानो छुटेर आउँछ। अनि त्यो छोराले आफ्नो बुवालाई भेट्दछ र त्यतिखेरै आफ्नो बुवाले साँच्चै नै त्यही समयमा नै आफ्नो छोरा रुँदै रुँदै आउँछ र आफ्नो बुवाले आफ्नो छोरालाई अँगालो मार्छ। यो कथा एउटा जस्तै हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई उडन्ते पुत्रको विषयमा र एउटा बुवाको विषयमा, जुन बुवाले फेरि पनि मौका दिएको, अँगालो मारेर फेरि पनि स्वागत गरेको कुरा जस्तै छ। आज मैले तपाईँलाई यो घटनाबाट के बताउनु, स्टोरीबाट के बताउनु खोजिराखेको छु भनेदेखिलाई प्रियहरू, हाम्रो परमेश्वर क्षमा दिनमा हठी हुनुहुन्न, बुझ्नुभयो? उहाँ क्षमा दिँदै नदिने परमेश्वर हुनुहुन्न, उहाँले माया गर्नुहुन्छ। हामीले गलत काम गरेका छौँ होला, वचन विपरीत जिएका छौँ होला, वचन विरुद्ध हामीले जिएर उहाँलाई हामीले मन दुखाएका छौँ होला, तर पनि he still हुन्छ नि एकदमै क्षमा दिनमा तत्पर हुनुहुन्छ। एउटा बुवाले जसरी एउटा छोरालाई अति माया गर्छ, त्यसरी नै हाम्रो बुवा परमेश्वर हुनुहुन्छ, जसले हामीले गल्ती गर्दाखेरि तुरुन्तै दण्ड दिने परमेश्वर हुनुहुन्न प्रियहरू। तर उहाँले धेरैचोटि हामीलाई पर्खनुहुन्छ, यो बा सुध्रिन्छ कि, बा यो परिवर्तन हुन्छ कि भनेर समयलाई पर्खनुहुन्छ। अनि धेरैचोटि चाहिँ हामी परिवर्तन हुन चाहँदैनौँ, सुध्रिन चाहँदैनौँ। And there is a huge problem प्रियहरू। हामीले दोस्रो मौका पाउँदा पाउँदै पनि धेरैचोटि हामी परमेश्वरलाई खोज्दैनौँ, उहाँलाई हेर्दैनौँ, उहाँको बाटोलाई हेर्दैनौँ। त्यही कारणले गर्दाखेरि जीवनमा हामीले धेरै ठुलो सङ्कष्टहरूलाई हामीले भोग्नुपर्छ। तर मेरो प्रियहरू, एउटा बुवाले छोरालाई जसरी अति नै माया गरेर जुन हेड क्वार्टरमा चाहिँ भन्दैछ कि तिमी यहाँ आऊ, यति समयमा आऊ, म तिमीलाई माया गर्छु, तिमीलाई म प्रेम गर्छु, तिमी मसँग डराउनु पर्दैन, अब म तिमीलाई एकदमै माया गरेर राख्छु भनिकन एउटा बुवाले जुन स्टोरीमा भन्यो, जुन पनि पत्रिका मार्फत उसले पत्रचार गर्यो, त्यसरी नै आज प्रभु येशू ख्रीष्टले हामी कतिपय मानिसहरू, कतिपय विश्वासीहरू आज हामी गलत काम गरेर लुकिरहेका छौँ होला, पाप कर्म गरेर हामी लुकिरहेका छौँ होला, परमेश्वरको विरुद्धमा काम गरेर लुकिरहेका छौँ होला। आज तपाईँ हाम्रो लागि पनि प्रभुले भन्दै हुनुहुन्छ, तैँले गलत काम गरेको छस्, तर फर्केर आइज, म तँलाई प्रेम गर्छु, पश्चाताप गर, म तँलाई मौका दिन्छु भनिकन परमेश्वरले पटक पटक हामीलाई वचन मार्फत बोल्दै हुनुहुन्छ प्रियहरू। तर यो वचन मार्फत बोल्दा बोल्दै पनि धेरैचोटि हामीले वचनलाई अवहेलना गर्दैछौँ, यो मौकालाई हामीले तिरस्कार गर्दैछौँ। प्रियहरू, आज यो मौका हुँदाहुँदै पनि हामीले त्यस्तो काम गर्दैछौँ भनेदेखिलाई जिन्दगी खतरामा छ प्रियहरू, जिन्दगी खतरामा छ। हाम्रो सबैको चाहना के छ? स्वर्ग देख्ने चाहना छ, स्वर्गमा जाने चाहना छ। तर प्रियहरू, हामी यो पृथ्वीमा नै हामीले स्वर्गले चाहेको अनुसारको ढाँचामा हिँड्दै छैनौँ भनेदेखिलाई तपाईँ र म धोकामा पर्दैछौँ, संसारसँग सम्झौता गर्दैछौँ र उहाँको इच्छालाई हामीले पुरा गरेका छैनौँ भनेदेखिलाई प्रियहरू, हामीले आफैले आफैलाई सङ्कष्टमा पार्दैछौँ। तर प्रभु येशू ख्रीष्ट फेरि पनि भन्नुहुन्छ, फर्केर आइज, पश्चाताप गर, तेरो लागि मौका छ, म तँलाई फेरि पनि जीवन दिनेछु, म तँलाई फेरि पनि अर्को मौका दिनेछु भन्दा भन्दै पनि हामी भागेर लुकेर बसिरहेका छौँ, पाप गरिरहेका छौँ, पापमा आनन्द मनाइरहेका छौँ। अस्थायी आनन्द मनाएर प्रियहरू, तपाईँ र म हुन्छ नि स्थायी पीडा भोग्नु चाहिँ डरलाग्दो कुरा हो। यो संसारमा टेम्पररी आनन्द मनाएर के गर्नु प्रियहरू? तपाईँ र मैले एक दिन पर्मानेन्टली पीडालाई भोग्नु पर्दा कति गाह्रो हुन्छ, त्यो कुरालाई सोच्नुहोस्। हामी प्रियहरू संसारको लागि जिउँदै छैनौँ प्रियहरू, हामी स्वर्गको लागि जिउँदैछौँ। अनि स्वर्गको लागि जिउनेहरू स्वर्गको ढाँचा अनुसार जिउनुपर्छ। त्यसको मतलब परमेश्वरको इच्छा अनुसार जिउनु पर्यो। परमेश्वरले त्यो कुरा चाहनुहुन्छ। त्यही कारणले तपाईँले आज पाप गर्नुभएको छ, गलत काम गर्नुभएको छ, तपाईँको सम्बन्धहरू बिग्रिएका छन्, हो धेरै कुराहरू बिग्रिएका छन् होला, तर तपाईँको लागि मौका छ प्रियहरू। परमेश्वरले तपाईँलाई मौका दिनुभएको छ। यो मौकालाई पनि तपाईँले आज यो मौकालाई पनि तपाईँले प्रयोग गर्नु भएन भने नि प्रियहरू अबेर हुन जान्छ है। त्यही कारणले गर्दाखेरि विभिन्न कुराहरूमा तपाईँ चुक्नु भएको छ होला, तर पनि तपाईँको लागि आज प्रभुले भन्दै हुनुहुन्छ, पश्चाताप गर्ने समय छ छोरा, पश्चाताप गर्ने समय छ छोरी। यो समयलाई ग्र्याब गर्नुहोस्, यो अपर्च्युनिटीलाई, यो मौकालाई ग्र्याब गर्नुहोस्। तपाईँको जिन्दगी उत्तम छ प्रियहरू। प्रभुले तपाईँलाई दोषाउन चाहनुहुन्न, प्रभुले तपाईँलाई दोष्न चाहनुहुन्न, दण्ड दिन चाहनुहुन्न। प्रभुको चाहना प्रियहरू तपाईँ र मलाई स्वर्गमा लाने हो। प्रभुको चाहना तपाईँ र मलाई आनन्दित जीवन जिउने प्रभुको चाहना हो प्रियहरू। तर आज हामीले यो कुराहरू गुमाइरहेको छौँ प्रियहरू। तर प्रभुले हामीलाई क्षमा दिनमा उहाँ तयार हुनुहुन्छ, तत्पर हुनुहुन्छ। तर तपाईँ र म तयार छौँ कि छैनौँ पाप छोड्न, घिनलाग्दो कुराहरू त्याग्न? के तपाईँ र म तयार छौँ? यो प्रश्न गर्न चाहन्छु। आउनुहोस् हामी वचनबाट अझै क्लियर हौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 यसरी भन्दछ, यदि हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। वचनले हामीलाई राम्रो कुरा बताउनु भएको छ। यदि हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पापहरू के गर्नुहुने रहेछ? क्षमा गर्नुहुने रहेछ। तर हामी पापमा नै हामी लागिरहेको छौँ। हामी कसरी पापको स्वीकार गर्न सक्छौँ? पापमा नै आनन्द मनाइरहेका छौँ, होइन? कसरी स्वीकार गर्ने, किन स्वीकार गर्ने भन्ने प्रश्न तपाईँलाई उठ्न सक्ला। तर प्रियहरू, अघि पनि मैले तपाईँलाई बताएँ, अस्थायी आनन्दले नि प्रियहरू स्थायी पीडा दिन्छ। बुझ्नुभयो नि? आज तपाईँ पापसँग खेल्दै हुनुहुन्छ, यसले तपाईँलाई स्थायी पीडा दिन्छ। तपाईँ नरक कुण्डमा चाहिँ तडपिनु पर्नेछ। सो आज तपाईँको लागि मौका छ, पाप स्वीकार गर्ने तपाईँको लागि मौका छ। सो हामीले यदि पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। उहाँले दण्ड दोष लगाउनुहुन्न प्रियहरू।
र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। हेर्नुहोस् कति मजाको मौका छ। सबै अधर्म भनेको छ बाइबलले, सबै अधर्मबाट हामीलाई उहाँले शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन, आमेन। सो त्यही कारणले हाम्रो लागि मौका छ। पाप गर्नुभएको छ, आज पश्चाताप गर्नुहोस्, स्वीकार गर्नुहोस्, पापको स्वीकार गर्नुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँलाई प्रशस्तै आशीर्वाद गर्नुभएको होस्। जय मसीह।